हाम्रो भट्टेश्वरीबाट पनि कलाकार रेडी भएर बस्नु भएको छ। हाम्रो
र अब भने यहाँ माझमा हाम्रो रञ्जना सिद्धान्त पाल्नुहुने रञ्जना बहिनी यहाँ स्टेजमा आइपुग्नु भएको छ। निकी यादव विनती गर्न चाहन्छु कि हाम्रो रेडी भएर बस्नु होला र अहिलेको लागि भने गिर्जानी सिद्धान्त पाल्नुहुने रञ्जना।
यता हजुर, मेकअपको सामानहरू सस्तो आयो, सस्तो यता। मेकअपको सामान सस्तो आयो, यता आयो यता।
ल ल ल ल, होलसेल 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 ल। यता। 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 यताको नि निकालिदिनु, यताको नि निकालिदिनु।
आयो हजुर आयो, डबल बेडको तन्ना।
100को 3वटा, 200को 3वटा, 300को 4वटा। प्याड 100को 3वटा, 200को 3वटा, 300को 4वटा। प्याड 100को 3वटा।
प्रशस्त मात्रामा आइरन तथा क्याल्सियम प्रदान गर्दछ। हड्डी तथा पेटको समस्याका लागि धेरै लाभदायक छ। फिल्म हर्बल।
अचार किनियो, केही किनियो।
कसैले त्यहाँ हिजो हामी आउँदा त्यहाँबाट भोट माग्नुहुन्छ। यता दिनु न।
लन्डन ब्रिजबाट झरेको सिँढी हेर न।
टिकट।
यहाँ जाम गरिदिनु उता हेरौँ।
अरू
पछाडि। जाम नगरिदिनु।
छ भने एटिएम कार्ड भए पनि फर्काइदिनको लागि अनुरोध गर्न चाहन्छु। ओके, सो अब हामी आज यो सिरिजबाट दुईजना प्रतियोगीलाई आउट गरेपछि मात्र यो रिजल्ट एनाउन्स गर्नेछौँ। त्यो पश्चात आज बल्ल डान्स रहनेछ। जो आउट हुनेछ त्यसले मायाको चिनो सँगै सम्मानित विदाई रहनुहुनेछ, सँगै उहाँको सो डान्स पनि रहनेछ। आदरणीय कार्यक्रम संयोजक कृष्ण श्रेष्ठले मलाई जानकारी गराइसक्नु भएको छ। विशेष गरी 8औं तिलोत्तमा राष्ट्रिय औधोगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सव 2082 को तिलोत्तमा डान्स आइडलबाट आज आउट हुने प्रतियोगी अर्थात् यो स्टेजबाट बिदा लिने प्रतियोगीको रूपमा म एनाउन्स गर्न गइरहेको छु। हामी टोटल 60 जना अडिसन भन्नुहुन्थ्यो। 60 जनाको अडिसनमा पार गर्दै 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 आज 5-6वटा 6-7वटा राउन्ड पार गर्दै आज सेमी फाइनल नजिकै पुगिसक्नु भएको थियो। उहाँको थोरै केही कमी कमजोरीले गर्दा उहाँ आज यो स्टेजबाट बिदा लिँदै हुनुहुन्छ। उहाँको हामी यो रिजल्ट मेन चाहिँ 60-70% हाम्रो जजको निर्णय छ भने 30% चाहिँ तपाईँहरू आम दर्शकको मार्क्स अनुसार हामी रिजल्ट तय गरेका छौँ। हिजो खसालेको भोटिङ सँगै अस्तिको हिजोको ट्यालेन्ट, अस्तिको ट्यालेन्टको मेहनतसँगै आज हामी रिजल्ट बनाएको तपाईँलाई जानकारी गराउँदै सो स्टेजबाट आज बिदा लिने कलाकारको म नाम अब ढिलो नगरिकन एनाउन्स गर्न गएको छु। र बिदा लिने कलाकारको नाम रहेको छ तिलोत्तमा डान्स आइडल 2082 को यो स्टेजबाट आज बिदा लिने प्रतिस्पर्धीको नाम रहेको छ संस्कृति थापा। संस्कृति थापा कृपया। यसै गरी अर्को बिदा लिने प्रतियोगीको नाम म एनाउन्स गर्न गएको छु। 8औं तिलोत्तमा राष्ट्रिय औधोगिक कृषि पर्यटन तथा व्यापार मेलामा आज तिलोत्तमा डान्स आइडल भइराख्दा यो स्टेजबाट विभिन्न राउन्ड पार गर्दै आज यो स्टेज छोडेर जाने प्रतियोगीको नाम रहेको छ। सो आउट हुने प्रतियोगीको नाम रहेको छ तिलोत्तमा डान्स आइडल 2082 को आउट हुने प्रतियोगीको नाम रहेको छ आयन भण्डारी। आयन भण्डारी तपाईँलाई हामी सेभ गर्न सकेनौँ, त्यसको लागि सो अर्को वर्ष आयनको हामी डान्स पनि हेर्नेछौँ र आयनलाई मायाको चिन्हसहित यो स्टेजबाट विदाई गर्नको लागि आदरणीय कार्यक्रम संयोजकसँगै आजको ढुली गायक कृष्ण श्रेष्ठलाई अनुरोध गर्न चाहन्छु र सम्मानको लागि मायाको चिन्ह दिइदिनको लागि कार्यक्रम संयोजक युवराज राणा दाईलाई अनुरोध गर्न चाहन्छु। र आयन, तपाईँको आजको हार पक्कै पनि अवश्य अर्को वर्ष यसरी नै तिलोत्तमा डान्स आइडल आउँछ, त्यति बेला तपाईँ अवश्य जित्नुहुनेछ। तपाईँको मेहनत र ट्यालेन्टले जति भेट्यो तपाईँ त्यहाँसम्म पुग्नुभयो। अगाडि बढ्नको लागि तपाईँको मेहनतले पुगेन, तपाईँको ट्यालेन्ट कमी भयो, त्यो कारणले गर्दा आयनलाई यो हार तपाईँको जित हो। अर्को वर्ष अवश्य जित्नुहुनेछ। आज हार्नुभयो, धेरै कुरा सिक्नुभयो र त अर्को वर्ष अवश्य जित्नुहुनेछ भन्दै आयनलाई कृपया स्टेजको अग्रपङ्क्तिमा गएर बस्नको लागि अनुरोध गर्न चाहन्छु। र आयनको आजको हामी डान्स पनि हेर्नेछौँ। आयनलाई त्यहीँ बस्नको लागि अनुरोध गर्न चाहन्छु। र जति पनि आम दर्शकसँगै हाम्रो प्यारेन्ट्सहरूलाई लागेको हुनसक्छ भोटिङको आधारमा रिजल्ट बनेको छ, त्यो चाहिँ हुँदैन, किनकि हामी 70% ट्यालेन्ट र जम्मा 30% भोटिङको आधारमा रिजल्ट निर्णय गरेका छौँ। हिजो हामी भोट गरिराख्दा बाबुको ट्यालेन्टको मार्क्स र भोटको मार्क्स जोड्दाखेरि कम आएको कारणले गर्दा बाबु यो स्टेजबाट आज छोडेर जाँदै हुनुहुन्छ। सो बिदा लिएर जानुभएको छ। सो अरू सम्पूर्ण प्रतियोगीलाई कृपया आफ्नो स्थानमा गएर बस्नको लागि अनुरोध गर्न चाहन्छु र जुली गायकलाई पनि आफ्नो यथास्थानमा गएर बस्नको लागि अनुरोध गर्दै आफ्नो पर्फर्मेन्सको लागि आजको यो स्टेजबाट बिदा लिने प्रतियोगी आयन भण्डारीलाई।
त्यो रिपिट हुँदाखेरि चाहिँ हजुर चाहिँ थोरै स्टार्टिङमा लिपसिङ छोड्नुभयो, त्यति मात्र हो। अरू चाहिँ राम्रो छ नानीको, बेस्ट अफ लक है।
ओके, धेरै धेरै धन्यवाद किशोर थापालाई, एकदम उत्कृष्ट कमेन्ट गरिसक्नु भएको छ। पक्कै पनि तपाईँको राम्रो कमेन्ट नेगेटिभ कमेन्टलाई पोजिटिभमा लिएर नेक्स्ट टाइममा आउँदा हाम्रो आरती ढकालले अझै राम्रो ग्रेट पर्फर्मेन्स दिनुहुनेछ, किनकि तपाईँहरूको एभ्रिडे टप टप राउन्ड हुँदै गएको छ। हिजो तपाईँ 16 जना 60 जनाबाट सिलेक्ट हुँदै आज टप 13मा आउनु भएको छ। अब तपाईँ टप 13बाट टप 10मा भित्र पर्ने हो, त्यो कारणले गर्दा तपाईँले अझै धेरै मिहिनेत गर्नु पर्यो। हस्, सो अहिलेको लागि उहाँलाई आफ्नो कमेन्टको अपिल आफै गर्नको लागि अनुरोध गर्न चाहन्छु।
नमस्ते, म आरती ढकाल हो। म लुम्बिनी वर्ल्ड स्कुलबाट आएको हो। हजुरहरूलाई मलाई भोट गर्न मन लागेमा त्यो टिकटको पछाडितिर 03 लेखेर एफिल टावरको तल एउटा बक्स रहेको छ, त्यहाँ राखिदिनु होला। हजुरको यो सहयोगले म अगाडि बढ्न सक्छु। धन्यवाद।
ओके, धेरै धेरै धन्यवाद आरती ढकालले एकदमै उत्कृष्ट राम्रोसँग आफ्नो नृत्य प्रस्तुत गरेर स्टेजबाट बिदा लिइसक्नु भएको छ। यदि आरती ढकाललाई तपाईँले अगाडि बढाउन चाहनुहुन्छ, नेक्स्ट राउन्डमा देख्न चाहनुहुन्छ, उहाँको नृत्य मन परेको छ भने पक्कै पनि आरतीको कोड नम्बर रहेको छ 03 लेखेर भोट बक्समा खसाल्नको लागि अनुरोध गर्न चाहन्छु। र हाम्रो भोटिङ आज ठिक 5 बजेदेखि साँझ 8 बजीसम्म खुलिरहेको जानकारी गराउँदै अहिलेको लागि यो स्टेजमा welcome गर्न चाहन्छु ढिलो नगरी अर्को प्रतियोगीको रूपमा न्यू इन्भाइरोमेन्ट इङ्ग्लिस बोर्डिङ स्कुलबाट आइसा भूषालको नृत्य तपाईँको बीचमा न्यू इन्भाइरोमेन्ट इङ्ग्लिस बोर्डिङ स्कुलको अर्को प्रतियोगी हुनुहुन्छ आइसा भूषाल। र यसै गरी विशेष गरी हाम्रो बीचमा एकदमै अनुभवी छुली गायकको रूपमा हुनुहुन्छ कृष्ण श्रेष्ठ। यसै गरी
म आफै खेल्छु। खेल्दिनँ म। के गर्ने होला, के गर्ने होला, अब नाच्छु।
हेलो आयुषा, आज त रुनु भएन है, कति ज्ञानी के भनेको मान्नुहुन्छ कि हाम्रो आयुषाले है।
हजुर।
खेल्ने बेलामा नाच्न आउनुभयो, त्यही पनि दिदीहरूसँग कम्पिटिसन गर्न होइन। कति वर्ष कि आयुषा?
7।
7 वर्षको है। कम्पिटिसन गर्नु कोसँग आउनु भएको छ हजुर? ठुल्ठुलो दिदीहरूसँग नि। त्यही गेम खेलाउँ भो ननाचौँ हुन्न र? हुँदैन र है? तपाईँलाई खेल्ने साथीहरू हुनुहुन्छ ठ्याक्कै खेल्नलाई हुन्छ? फर्स्ट हुने कि हजुर फर्स्ट सेकेन्ड थर्डमा कम्पिटिसनमा आउनुहुन्छ कि नखेल्नुहुन्छ? खेल्ने? मुखले भन्नुहोस् न, खेल्ने कि नखेल्ने?
नखेल्ने।
ओके, हजुर डान्स गर्न आउनु भएको नि होइन? कम्पिटिसनमा कति दुःख गर्नुभएको छ है, धेरै नयाँ धेरै मेहनत गर्नुभएको छ, नयाँ नयाँ फर्म ल्याउनु भएको छ, नयाँ नयाँ ट्राई गर्नुभएको छ, टिचरले त्यस्तै हजुरलाई सहयोग गर्नुभएको छ। भोलि पर्सि चाहिँ टिचरलाई चाहिँ सिलेक्ट भएर राम्रोसँग पोजिसन आयो भने चाहिँ टिचरलाई चाहिँ पार्टी दिने हो के? हस्, सबैजना दर्शकहरूले त आज तपाईँलाई रुचाउनु भएको छ, आज सायद तपाईँलाई आफैले भोट दिन पनि आउनुहुन्छ होला है। अलिकति चाहिँ हजुर चाहिँ स्टेजभन्दा सानो मान्छे हुनुहुन्छ नि त, थोरै अगाडि आएर नाच्ने कोसिस गर्नु होला। अहिले नै नाच्ने बेलामा हो के, अनि त्यो स्माइल चाहिँ नछोड्नुहोस् कि के हुन तपाईँको दुईवटा दाँत छैन मैले देखिरहेको छु, केही फरक पर्दैन है, तपाईँ राम्रै हुनुहुन्छ, स्टेपहरू राम्रो छ, स्टार्टिङदेखिबाट इन्डिङसम्म एकदम राम्रो गर्नुभएको छ। Okay, thank you, all the best.
Okay, धेरै धेरै धन्यवाद। एकदम उत्कृष्ट नृत्य प्रस्तुत गरिसक्नु भएको छ र कमेन्टको लागि तृष्णा दिदीलाई हृदयदेखि सम्मान व्यक्त गर्दै सो आफ्नो कमेन्ट माग्नको लागि आइसा भूषाललाई अनुरोध गर्न चाहन्छु। भोटिङको लागि तपाईँले आफै अपिल गर्नु पर्यो, माग्नु पर्यो।
नमस्ते, मेरो नाम ऐसा भुसाल। म न्यू इन्भाइरोमेन्ट इङ्ग्लिसबाट क्लास 1 कञ्चनजङ्घाबाट यहाँ आएको छु। यदि हजुरलाई मेरो डान्स राम्रो लागेको छ भने टिकटको पछाडि 04 लेखेर मलाई भोट गर्न र भोट गरेर बक्समा हाल्न मैले सक्नुहुन्छ। धन्यवाद।
ओके, धेरै धेरै धन्यवाद। खसाल दिनको लागि अनुरोध गर्दै अहिलेको लागि यो स्टेजमा welcome गर्न चाहन्छु क्रिस्टल इङ्ग्लिस बोर्डिङ स्कुलको अर्को प्रतियोगी हुनुहुन्छ क्रिस्पी आलेको नृत्य तपाईँको बिचमा।
आइडलको अर्को प्रतियोगी रहनु भएको छ अरनिको इङ्ग्लिस बोर्डिङ स्कुलबाट कन्टेस्ट नम्बर 7 ममता पौडेल। शैलीको लागि
आमा भन्ने यस्तो शब्द र त्यो व्यक्ति हो जसलाई प्रकृतिले नै ठूलो दर्जा दिएको छ। सन्तानको खुसीमा खुसी हुन्छन् र सन्तानको पीडामा रुने व्यक्ति हुन् आमा। रोटीको 4 टुक्रा र खाने 5वटा, मलाई भोक छैन भन्ने व्यक्ति हुन् आमा। नमन छ ती आमाहरूलाई जसले आफ्ना सन्तानहरूलाई यो सुन्दर संसार देखाउनु।
पनि तिम्रो माया र ममता पार मसँग क्षमा पाउमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभार म आजसम्म भए, तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे।
हात समाई हिँड्न सिकायो, लेख्न सिकायो, आज आएर सफलताको पंख फैलाउन सिकायो। थाहा छ तिमीलाई मेरो हरेक आनी बानी, मेरो लागि आमा नै देउता, आमा नै मेरो रानी।
ग्रेट नृत्य प्रस्तुत गर्नुभएको छ ममता पौडेलले। सो कमेन्टको लागि तिलोत्तमा डान्स आइडलको संयोजकसँगै गोल्डन स्टार कला केन्द्रकी सञ्चालिका आफैमा डान्स कोरियोग्राफर तृष्णा श्रेष्ठलाई अनुरोध गर्न चाहन्छु।
विक्रम सर, हाम्रो ममताले चाहिँ सायद मेरै स्टोरी भने जस्तो लाग्छ कि मलाई, होइन सर? ममताले चाहिँ आज आमाको बारेमा भन्नुभयो, जसले गर्दाखेरि नानु चाहिँ त्यो स्टेजमा आफ्नो चाहिँ स्टोरी मैले योसम्म पुगेँ भनेर देखाउनु भयो है। त्यो चाहिँ मेरो है, तर मेरो मम्मी बाबाले गर्दा नै आज म यो ठाउँमा छु र साथमा बाबा मम्मी सँगसँगै आज यो स्टेजमा चाहिँ म जज गरिरहेको छु कोसँग, मेरो आफ्नो गुरुसँग, जसले चाहिँ यो नृत्य विभागमा मलाई यहाँसम्म पुर्याउन हौसला प्रदान गर्नुभएको छ, किशोर थापा। उहाँ पनि मेरो आफ्नै गुरु हुनुहुन्छ। उहाँ तिनजना मेरो चाहिँ अग्रज मलाई चाहिँ यहाँसम्म पुर्याउनको लागि, अगाडि बढाउनको लागि धेरै मेहनत गर्नुभएको हो। 2070 सालदेखिबाट तिनजनाको हातै मेरो लागि चाहिँ एकदम छ। त्यही भएर शिर निहुराउन चाहन्छु सबैजनालाई। र हाम्रो नानीले आज यो फर्म देखाउँदाखेरि मलाई एकदम खुसी लाग्यो, किनकि आमा आज जति पनि भोटिङमा हुनुहुन्छ नि, बाबाभन्दा बढी आमा हुनुहुन्छ होइन। अस्ति पनि मैले भोटिङमा मेहनत गर्नुहोस् है पनि मन जित्नु भएको छ, राम्रो गर्नुभएको छ। यस्तै गरी नयाँ नयाँ फर्म ल्याउनुहोस्, केही भएन, थोरै मिस्टेक हुन्छ तर नयाँ फर्म ल्याउँदाखेरि मजा पनि आउँछ हेर्दा है, मन पनि छुन्छ। Mamta, thank you so much, all the best.
अरे के अरे बुटोल होइन फेरि सुरु है ओए। र भोलिका दिनमा पनि अझै हामीसँग चाहिँ नयाँ नयाँ कलाकारहरू ल्याउँदैछौँ, जसमा चाहिँ हाम्रो चाहिँ दुर्गेश थापा, एलम्यान ब्यान्ड लगायत अनि त्यसै समीक्षा अधिकारीको आगमन हुँदैछ र तपाईँहरूको पक्कै साथ सपोर्ट अहिलेसम्म भइरहेको छ, अझै रहन्छ भन्ने कुरा विश्वास लिन्छौँ। र हामीसँग चाहिँ स्टल अहिले 400 छ भने हामीसँग विभिन्न किसिमका बाल उद्यान रहेका छन् भने विभिन्न किसिमका खेल सामग्रीहरू पनि रहेको छ र होटेलवटा 22वटा छ भने 22वटा होटेल चाहिँ एकदम पूर्ण रूपमा चाहिँ एकदमै व्यावसायिक साथीहरू पनि खुसी भएको छन् र हाम्रा आम पब्लिकहरू आउँदै गर्दा उहाँहरू पनि एकदमै खुसीका साथ यहाँ अपलोड गर्नुभएको छ। हामी हर्षित छौँ। अनि लास्टमा गएर हाम्रो सचिवालय जाँदै गर्दा आइफिल टावर देखिन्छ, जहाँ आइफिल टावरले चाहिँ झनै आकर्षित गरेको छ सचिवालय सहित। र त्यो सचिवालय सहित देख्दै गर्दा त्यहाँ चाहिँ फोटो खिच्नेको भिडभाड रहन्छ भने हामी यो लन्डन ब्रिजको साइडमा पनि हामी चाहिँ विभिन्न सहरहरूको चाहिँ फ्ल्याग्सहरू राखेका छौँ, त्यहाँ पनि आएर भिडभाडको साथ फोटो खिच्ने आम दर्शकहरूको एकदमै घुइँचो लागेको छ। र हामीले आज 13औं दिनसम्म चाहिँ मेला लाउँदै गर्दा सम्पूर्ण रूपन्देहीवासी हाम्रो 13वटै पालिकाबाट र हाम्रो तिलोत्तमावासीबाट सम्पूर्णको यहाँ आउँदै गर्दाको चाहिँ एउटा खुसियाली देख्दा हामी आयोजक पनि एकदम खुसी भएका छौँ र सबैलाई पनि फेरि निम्ता गर्न चाहन्छौँ। हामीसँग आगामी दिनमा अझै पनि 4 दिनमा हाम्रो चाहिँ एकदमै राम्रो राम्रो गायकहरूको आगमन हुँदैछ। त्यसमा एलिमेन्ट्स ब्याङ्क पनि छ, ब्यान्ड पनि छ भने त्यसै गरी दुर्गेश थापाको आगमन हुन्छ भने त्यसै गरी हामीसँग चाहिँ समीक्षा अधिकारी पनि आगमन हुने कुरा जानकारी गराउँछौँ। र तपाईँहरूको यो खुसियाली, हाम्रो खुसियाली, हाम्रो खुसियाली तपाईँको खुसियाली, तपाईँहरूको साथ सपोर्टको लागि हामी एकदमै आभारी छौँ र आगामी दिनमा पनि तपाईँहरूको साथ चाहिन्छ भन्न चाहन्छौँ। र त्यसै गरी हामीले चाहिँ अहिले 2 रुपियाँ टिकट एक टिकट बराबरको 2 रुपियाँ हामीले चाहिँ मानव सेवा आश्रमले सहयोग गरेका छौँ भने हामीले चाहिँ 110 युनिट पनि यही मेला अवधिमा चाहिँ मेला उद्घाटनको दिनमा चाहिँ हामीले 110 युनिट ब्लड डोनेसन गरेका छौँ। र हामीले चाहिँ मेला लाउँदै गर्दा विभिन्न किसिमका सामाजिक कार्यहरू गरेका छौँ, जसमा हामीले उद्घोष तालिम राख्यौँ। अनि त्यसै अब चाहिँ 29 र 1 गते भलिबल राख्दैछौँ, जसको लागि हाम्रो वडा स्तरीय भलिबल पनि रहन्छ र तपाईँहरू पनि वडा स्तरको भलिबल खेलप्रेमी हुनुहुन्छ भने आइदिनका लागि सबैलाई अनुरोध गर्न चाहन्छौँ। भने अझै पनि हाम्रो सांस्कृतिक कार्यक्रममा तपाईँहरू रमाउन चाहनुहुन्छ भने आउँदै गरेका कलाकारहरूको नाम हामीले चाहिँ प्रत्येक ठाउँमा राखेका छौँ। त्यसै गरी भोलि 28 गते समीक्षा अधिकारी, आज ज्योति मगर र पर्सि चाहिँ एलिमेन्ट ब्याङ्क र ब्यान्ड र त्यसै गरी हाम्रो चाहिँ दुर्गेश थापाको पनि आगमन रहनेछ। र तपाईँहरूको पक्कै पनि हरेक टोल विकासबाट आम बुवा दाजुभाइ दिदीबहिनीहरू यहाँ आइदिनुहुन्छ भन्ने विश्वास लिएको छौँ र पाल्नुहुन्छ भन्ने पनि विश्वास लिएको छौँ र आउनका लागि पनि अनुरोध गर्छौँ। धन्यवाद, नमस्ते। हामीले यहाँ त्यो पुल राखिदियौँ भने हामीसँग कति दर्शक आउँछन् त भन्ने हेतुले चाहिँ हामीले जसरी लन्डन ब्रिज राखेका थियौँ त्यो किसिमले चाहिँ लन्डन ब्रिज आएर हेरिदिनु भएको छ, त्यो नै पहिलो कुरा हो जस्तो लाग्छ। उहाँहरू आकर्षित हुनुको कारण त्यो हो। त्यसपछि हाम्रो आइफिल टावर फ्रान्स जानु पर्दैन, फ्रान्सको लागि आइफिल टावर हामीले सचिवालय अगाडि राखेको थियौँ, त्यहाँ पनि उहाँले टिप्नुहुन्छ फोटो। जम्मा 100 रुपियाँमा तपाईँहरूले 98 रुपियाँ चाहिँ हेरिदिनुहुन्छ भने 2 रुपियाँ मानव सेवा तपाईँको सामाजिक काममा दिनुहुन्छ। 98 रुपियाँले तपाईँ चाहिँ लन्डन पनि पुग्नुहुन्छ, फ्रान्स पनि पुग्नुहुन्छ र विभिन्न सहरको चाहिँ फोटोहरू चाहिँ देख्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो घरायसी सामग्रीहरू विभिन्न किसिमका सामग्रीबाट दिएर खानपिनको व्यवस्था पनि भित्र होटलको सबै छ, त्यहाँ आएर तपाईँले खाइदिनु भएको छ, राम्रो भएको छ। अझै आइदिनका लागि सबैलाई अनुरोध गर्छु। धन्यवाद, नमस्ते। यहाँ स्टलहरूमा विशेष गरेर चाहिँ अहिले जाडोको मौसम छ, मान्छेहरूलाई चाहिँ विशेष गरेर चाहिँ कम्बलहरू तथा न्यानो कपडाहरूको आवश्यक पर्ने हुँदा त्योमा पनि आवश्यक भएका छन् भने त्यसै गरी हाम्रो उद्यमीहरूका चाहिँ विभिन्न किसिमका अचारहरू छन्, त्यो अचारहरूबाट लिएर घिउहरू सबै उद्यमीहरू पनि त्यो पनि एकदमै आकर्षित भएको छ। हरेक मान्छे आउँछ, एउटा अचार एउटा घिउ लिएको देखिन्छ र कपडाहरू पनि त्यति किसिमका न्यानो कपडाहरू लिएको छ भने हामीसँग जलपरी छ विशेष आकर्षण। अझै जलपरीमा पनि हाम्रो मान्छेहरू चाहिँ एकदमै घुइँचो लागेको देखिन्छ। धेरै दर्शकहरू आकर्षित त्यता पनि भएको पनि जानकारी गराउँछु। र हाम्रो 29 गतेदेखि 1 गतेसम्म भलिबल हुँदैछ, जहाँ चाहिँ हामीले तिलोत्तमा नगरपालिकाभित्र रहेका 17 वडा वडाको आयोजनामा चाहिँ हामीले चाहिँ तिलोत्तमा नगरपालिका र उद्योग व्यापार सङ्गठन, चेम्बर अफ कमर्स उद्योग वाणिज्य सङ्घ संयुक्त रूपमा सहआयोजक राखेर आयोजकको रूपमा प्रेसिडियम अध्यक्षको गोबरमा र उद्योग व्यापार सङ्गठन र यो 8औं तिलोत्तमा महोत्सवले चाहिँ आयोजना गर्न लागि जानकारी गराउँछ। र सबै वडाले चाहिँ आफ्नो टिमलाई सहभागी बनाई खेल भव्य र सभ्य बनाइदिनको लागि सबै खेलाडी वर्गहरूलाई आइदिनका लागि तपाईँलाई अनुरोध गर्छु र वडा अध्यक्षले त्यसको भूमिका निर्वाह गर्नुहुन्छ भन्ने विश्वास लिएको छु। भने हामीसँग दर्शकहरू चाहिँ यो आउने क्रम चाहिँ आज 13औं दिनमा पनि यो माहौल देख्दा हामी एकदम हर्षित छौँ र भोलिका दिनमा पनि पक्कै अझै राम्रो राम्रो कलाकार आउने भएको हुँदा आउनुहुन्छ भन्ने विश्वास लिएको छौँ। धन्यवाद। यो पार्किङको विषयमा पनि कतिपय गुनासोहरू आइरहेको छन्। अहिले चाहिँ अलिकति पार्किङ सुधार भएको जस्तो लाग्छ। हामीले त्यहाँ केटाहरूलाई चाहिँ क्लास पनि दिएका छौँ। अलिकति मानवतामा हुने चाहिँ मानवताको गुण राखोस् भन्ने कुराले चाहिँ उहाँहरूलाई हामीले चाहिँ भनेका छौँ। सभ्य नागरिकको चाहिँ पहिचान गर्नु, सबै मान्छेलाई चाहिँ आफ्नो तरिकाले बोल्दै गर्दा सभ्य नागरिक भएर बोलिदिनु र चाहिँ आफ्नो पार्किङ शुल्क लिने मात्रै लिनुहोस्, त्योभन्दा बढी नलिनुहोस्। र चाहिँ उहाँहरूले चाहिँ बोल्दै गर्दा कसैको चाबी हराएको हुन्छ, कसैको हेलमेट हराएको हुन्छ, त्यसलाई चाहिँ तपाईँले सुरक्षित राखिदिनु होला, भेटाए पनि तपाईँले सचिवालयमा पठाइदिनु होला या त स्टेजमा पठाइदिनु होला भनिराखेको छौँ। र पार्किङको झन् अझै व्यवस्थित भएको जस्तो लाग्छ। तर केही प्रेसका साथीहरू, केही कर्मचारीहरू आउँदा उहाँहरू चाहिँ केही कुरामा चाहिँ विवाद भएको हुन्छ, त्यो कुरा चाहिँ हामीले सहजीकरण गरेका छौँ। जहाँ म बोल्दै गर्दाखेरि तपाईँहरूले मलाई जानकारी गराउनु भयो भने मैले चाहिँ सेटबाटै त्यहाँ समस्याको समाधान गरेको छु र पार्किङ पहिलेको भन्दा अहिले सुधार भएको चाहिँ छ।
धन्यवाद। विशेष गरी हाम्रो आज 8औं तिलोत्तमा औद्योगिक राष्ट्रिय व्यापार मेला कृषि तथा पर्यटन महोत्सव 2082 मा हामीले 15 गते उद्घाटन सम्मत गऱ्यौँ र त्यसपछिका सांस्कृतिक कार्यक्रमहरू विभिन्न राष्ट्रिय र स्थानीय कलाकारहरूको प्रस्तुति रह्यो र हाम्रो यस सांस्कृतिक उसमा कार्यक्रममा हाम्रो डान्स आइडल पनि अहिले चलिरहेको छ भने विभिन्न प्रतियोगिताहरू सञ्चालन गरिएको छ। विद्यालय स्तरीय हामी दुईटा विधामा बाँडेका छौँ, सामाजिक र सामाजिक सरकारी स्कुललाई एउटा ग्रुप र प्राइभेट बोर्डिङ स्कुलहरूलाई दुईटा ग्रुप गराएर हामीले लोकनृत्य प्रतियोगिता संस्थागत विद्यालयहरूको लोकनृत्य प्रतियोगिता हामी सिधै सम्पन्न गरिसकेका छौँ भने अब सामाजिक सरकारी विद्यालयहरूको लोकनृत्य प्रतियोगिता अब हाम्रो हुँदैछ 29 गते भने त्यसपछि हामी तिलोत्तमा नगरभित्र रहेका टोल विकास संस्थाहरूका बिचमा पनि गीतका माध्यमबाट प्रतियोगिता सञ्चालन गर्न गइरहेका छौँ हामी भोलि 28 गते। त्यस्तै गरी हामीले यही मेलाभित्र पनि हामीले उद्घोषण तथा नेतृत्व विकास तालिम पनि सम्पन्न गरिसकेका छौँ भने हामी एउटा नयाँ सामाजिक।
धनी हाम्रै यही तिलोत्तमाकै चेली, उहाँको नाम लिँदा बित्तिकै आदरणीय तेज प्रसाद पाण्डे पनि धेरै क्रिकेट फ्यानको लागि मात्रै हो। आज क्रिकेट हेर्नु पर्ने थियो, आउनुभयो, त्यही भएर हामी देखाएका छौँ। अब जम्मा बलिङमा मुर्दार बनाउनु भएको रहेछ र अब जम्मा जम्मी 2 बल 8 ओभर हुन बाँकी। अब जम्मा 2 रन चाहिएको छ। अब हेरौँ यसमा आउँछ कि छक्का या चौका। गुटुङ टुङ अब लुम्बिनी लास्ट हान्यो, तेरिका त्यसका बाजी आउट भयो यार। के भन्नुभयो? एकपल्ट क्यामेरामा उहाँलाई देखाइदिनुहोस् न। हो, उहाँले त्यो भन्नुभएको। ल ल तेरिका मुर्दार फेरि ल्याउने जोराले पनि। ओहो, त्यो ढाका टोप्लाउने बुवा त कतिखेर ज्योति मगर आउँछ भनेर बस्नुभयो। ल्याएर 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 त चस्मा ल्याएर मोबाइल कसले हो त खिच्या? ल्याएर ल्याएर बुवा, ए अझै मन तन्नेरिसकेको थिएँ। ल हेर्नुहोस्, एकपटक देखाउँ त उता क्रिकेट के भयो, जितिसक्यो कि? एक रन आयो है। अब जित्नको लागि जम्मा जम्मी 1 रन बाँकी। ल है, लुम्बिनी लायन्सका केटाहरू रेडी भएर बसेका छन्, यता पनि हामी पनि बसेका छौँ। अब हामी खुसी सेलिब्रेसन गर्नेछौँ। त्यसपछि दामोदर बस्यालज्यू रेडी भएर बस्नुहोला। र गणेश यो पनि प्ले गर्नु न, त्यो बजा छैन यो। ल हेरौँ, ल है, रोहित पौडेललाई देखाइरहनु भएको छ हाम्रो। ल है, लुम्बिनी लायन्स जित कसको, जित कसको? अब एक रन हान्यो। ल अब हाम्रो बोलिङ तयार। हेरीको बलमा हान्यो केटोले, अब हान्यो, चौका हान्यो। जित कसको, जित कसको? ल फाइनली हामी लुम्बिनी जितेका छौँ र एकपटक सबैले जोरदार ताली दिनु होला कृपया। ल एकपटक सबैले हात माथि गरेर जोरदार ताली फर लुम्बिनी लायन्स। र भने अर्को माझमा आजका आकर्षणका केन्द्रबिन्दु मध्येका एक।
यहाँहरू सबैको ल यति भएपछि भगवान पनि खुसी, तिलोत्तमा उद्योग व्यापार सङ्गठन पनि खुसी हुनुपर्छ भन्दै अब म केही आफ्नो प्रस्तुति राख्छु। सुरुकै गीत बर्को छायाले ट्र्याक लेखेको छ, त्यो प्ले गरिदिनु होला। अलिकति रोकिएको हुनाले ट्र्याक।
मलाई बोलायो, आँखाभरि मधुपर्ख बोकेकी, केशभरि मधुमास, आँखाभरि मधुपर्ख बोकेकी, केशभरि मधुमास, लाल लजाउने ओठमा मेरो बेले चमेली सुवास, मेरो पाउमा आज। Thank you. खै त ताली त खै त। Thank you so much. लगानीका क्षेत्रहरू बढ्दो समुन्नति, भाषा धर्म भेषण सनातन रीति, हिमाल पहाड तराईका थरी थरी जाति, स्वाभिमान छाती हाम्रो जागर पाखुरीमा, जीवन धारा चलाउँछ रोहिणी तिलोत्तमा। जय होस् जय होस् जय होस्।
लक्ष्मण खनालज्यू, यहाँलाई पनि अग्रभागमा आमन्त्रण गर्दछु। त्यसै गरी उपाध्यक्षमा हुनुहुन्छ भूपति नेउपानेज्यू, यहाँलाई अग्रभागमा आमन्त्रण गर्दछु। महासचिवमा हुनुहुन्छ हेमलाल नेउपानेज्यू, यहाँलाई अग्रभागमा आमन्त्रण गर्दछु। त्यसै गरी हाम्रो कोषाध्यक्षमा हुनुहुन्छ सन्जु थापाज्यू, यहाँलाई अग्रभागमा आमन्त्रण गर्दछु। त्यसै गरी सचिवमा हुनुहुन्छ युवराज पराजुलीज्यू, यहाँलाई अग्रभागमा आमन्त्रण गर्दछु। सहसचिवमा हुनुहुन्छ सूर्य चापागाई, यहाँलाई पनि अग्रभागमा आमन्त्रण गर्दछु। त्यसै गरी सहकोषाध्यक्षमा हुनुहुन्छ मित्रलाल नेउपानेज्यू, यहाँलाई पनि अग्रभागमा आमन्त्रण गर्दछु। त्यसै गरी अन्य व्यक्तित्वमा हुनुहुन्छ सागर नेउपानेज्यू, त्यसै गरी दिनेश अर्यालज्यू, यहाँलाई पनि अग्रभागमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी बाला थापा, आदरणीय दाई बाला थापा, त्यसै गरी पवित्रा पौडेल, यहाँलाई पनि अग्रभागमा आमन्त्रण गर्दछु। अर्चना केसी, मैया ठकुरी, विवश थापाज्यू, त्यसै गरी लप्सन गुरुङज्यू, रबिन जोशीज्यू, त्यसै गरी बुद्धिसागर यादवज्यू, त्यसै गरी नितेश जयसवालज्यू, शोभित दर्लामीज्यू, धर्मराज पाठकज्यू, बालकृष्ण भण्डारीज्यू, डाक्टर गणेश पाठकज्यू, कमला चौधरीज्यू, इन्दु थापाज्यू, एमकला थापाज्यू, खगीसरा खाम्चा मगरज्यू र प्रेस सल्लाहकार भुवन कार्कीज्यू, यहाँलाई पनि अग्रभागमा आमन्त्रण गर्दछु। त्यसै गरी सल्लाहकार श्रद्धेय धनबहादुर गुरुङज्यूलाई पनि म अग्रभागमा आमन्त्रण गर्दछु। त्यसै गरी सल्लाहकार हेमन्त पाण्डेज्यूलाई पनि म अग्रभागमा आमन्त्रण गर्दछु। उहाँहरूको एउटा फोटो रहनेछ। म श्रद्धेय जेपी कणेल दाई, ज्योति मगर दिदी, त्यसै गरी हाम्रो भागीरथ चलाउनज्यूलाई पनि अग्रभागमा आमन्त्रण गर्दछु। सुजाता पाण्डेज्यूलाई पनि म अग्रभागमा आमन्त्रण गर्दछु। एउटा फोटो रहनेछ। यो क्यालेन्डरमा आउने हुनाले दिपु मगरले यति पनि गरेन भनेर भन्नुहुन्छ फेरि, त्यही भएर यो भित्ते पात्रमा आउने फोटो हो। र श्रद्धेय चन्द्रकान्त भण्डारीज्यूलाई पनि अग्रभागमा आमन्त्रण गर्दछु। लगायत हाम्रो युनाइटेड दाई लगायत सिङ्गो टिमलाई पनि म अग्रभागमा आमन्त्रण गर्दछु। र यो एउटा भित्ते पात्रमा पछि आउने हुनाले एउटा फोटो हामी खिच्दैछौँ। र आयोजक साथीहरू अन्य कोही छुट्नु भएको छ भने कृपया नाम नआए पनि अग्रभागमा आइदिनु होला। यो तिलोत्तमा उद्योग व्यापार सङ्गठन परिवारको यो फोटो हो। सँगसँगै हाम्रा अतिथिज्यूहरू पनि हुनुहुन्छ। यहाँलाई हार्दिक सम्मानसहित समग्र टिमको एउटा फोटो लिँदैछौँ। रेखा लामिछानेज्यूले फोटोमा साथ दिइरहनु भएको छ। ल thank you so. एकछिन एकछिन एकछिन, खै त किन हो, खै त एकपटक काउन्ट गरौँ न। 10, good, 9, 2, 1, Jyoti Magar.
Okay, फेरि एक वर्ष यङ भइयो, किनकि तिलोत्तमामा आइयो। अरूको वर्ष बढ्दै जान्छ, मेरो घट्दै जान्छ। र सबैजना लेडिजहरू, सबैको वर्ष बढ्नु हुँदैन, घट्नुपर्छ। ल, हामी उमेर बढ्दै गएपछि ओहो बुढी भइयो भन्ने होइन, ओहो झन् तरुनी भइयो, झन् सेक्सी भइयो भन्ने हो। ओ my God, बोल्दा अलिअलि चिप्लिन्छ। तिलोत्तमा उद्योग व्यापार सङ्घ, तिलोत्तमा उद्योग व्यापार सङ्घलाई धेरै धेरै धन्यवाद छ। र यहाँ सबैजना सोल्टीको बिचमा मेरो एकजना मात्र दाई हुनुहुन्छ, प्रेम घरती मगर, म रोल्पाको दाई सल्यानको। र सबैजनालाई, दिपु मेरो प्यारो भाइ, अनि आमा दारी पारे सोल्टी त क्या हुन्छ नि होइन, गीत गाउन बिर्सेर त्यतै जाउँ जाउँ जस्तो हो त है। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि एक वर्षपछि आइयो, हेर्नुहोस् फेरि चिप्लेछ मेरो, कति चिप्लिन्छ कि बेबी। तिलोत्तमा उद्योग व्यापार सङ्गठन बल्ल मिल्यो। तिलोत्तमा उद्योग व्यापार सङ्गठनलाई धेरै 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 धन्यवाद छ। मिल्नु पनि तेस्रो चोटिमै मिल्नुपर्छ। लभ गर्दाखेरि नै पहिलो चोटिमै चुम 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 भएर राम्रो हुँदैन। सुरुमा अलिअलि चिन्ह, सुरुमा नाम थाहा हुनु पर्यो, त्यसपछि थर थाहा हुनु पर्यो, त्यसपछि काम थाहा हुनु पर्यो, अनि बल्ल त्यसपछि त्यसको हुन्छ नि कति अग्लो छ, कति लामो छ, कति हाइट छ, कति मोटो छ, सबै पछि थाहा हुनुपर्छ कि है। ल अहिले चाहिँ म करेक्ट भएँ। ल तिलोत्तमा उद्योग व्यापार सङ्गठनलाई धेरै धेरै धन्यवाद दिँदै साँझ पाख भट्टीमा छिरेको हो कि होइन केटा हो? यो जाडोमा, यस्तो जाडोमा ज्यान तताउने जम्मा तिनवटा चिज मात्रै हो, कि रक्सी, कि तरुनी, कि ज्योति मगर। त्यसै एकछिन ज्यान तताउँ ल, एकछिन भट्टी छिरौँ ल। साँझ पाख भट्टीमा छिरेको थाहै पाइन बिल कति तिरेको, कान्छी मुसुकै पैसा भुसुकै, कान्छी मुसुकै पैसा भुसुकै। अब यो गीत मैले चाहिँ गाएको जस्तो मात्रै गर्ने हो, तपाईँले गाउने हो है त। म तपाईँको सेक्सी आवाज सुन्छु है म। कान्छी मुसुकै, खै त्यो बिचबाट पनि आउनु पर्यो अझै लाउड। कान्छी मुसुकै, कान्छी मुसुकै। ओके, अब कान्छीको लाइन, हामी जस्तै सेक्सी सेक्सी कान्छीको लाइन के? नकफुली टलके कोटिलिली, नकफुली टलके कोटिलिली, सोल्टी राजा तीन पेकमै फिल्लिली, बैसा हरलाकै सोल्टी सरलक्कै, बैसा हरलाकै सोल्टी सरलक्कै। अब म बैसा हरलक्कै भन्छु, तपाईँहरू सोल्टी सरलक्कै भन्नु ल। हे बैसा हरलक्कै। त्यहाँनिर केटीहरू चाहिँ बढ्ता सेक्सी रहेछ। I love you. हजुर। अनि त्यहाँनिरको केटीहरू पनि यो लाइटको पछाडि पनि चाहियो कि मलाई। हे बैसा हरलक्कै, हे बैसा हरलक्कै, हे कान्छी मुसुकै। ओके, कान्छी मुसुकै पैसा मुसुकै, यसो मिलाएर ट्र्याक अलिकति। त्यो खोलीभित्र के छ सबलाई मोहनी लाउने, तिम्रो चोलीभित्र के छ? ए सबलाई मोहनी लाउने, तिम्रो चोलीभित्र के छ? के छ त बाबा? हजुर ठिक छ, ठिक छ, ठिक छ नि। म भन्छु के छ चोलीभित्र, के छ? ए खोलीभित्र पानी, चोलीभित्र जवानी, हे खोलीभित्र पानी, चोलीभित्र, हे खोलीभित्र पानी, चोलीभित्र, हे खोलीभित्र पानी, चोलीभित्र। एक्लो चोलीभित्रको जवानी है त। केटा पनि तातो छ नि। कस्तो राम्री हो होइन? अनि साइकल चढ्ने भन्दा चाहिँ मोटरसाइकल चढ्ने केटा दामी लाग्थ्यो। अनि त्यो अलि पछि काठमाडौँ आएपछि फेरि मोटरसाइकल चढ्ने भन्दा पनि कार चढ्ने दामी लाग्थ्यो होइन? तर अचेल फेरि मलाई बाइकै चढ्ने केटा दामी लाग्छ कि। किन थाहा छ? अब कार चढ्ने केटाको त उपर एक हात पर बस्नुपर्छ कि सिटमा, अनि बाइक चढ्ने केटाको त बेला बेलामा ब्रेकर आउँछ घच्याक होइन? अनि त्यस्तो नट्टी सोल्टीले त एक एक सेकेन्डमा मान्छेले विकास मागिरहेछ कि देशमा विकास चाहियो, बाटो पिच हुनु पर्यो भन्छ कि, तर बाटो पिच भएको कारणले मेरो लभ पर्न सकेको छैन। अहिले बाटो पिच नभए पो घच्याक घुचुक हुन्छ, टाँसिया टाँसी हुन्छ होइन, घराक गुरुक घराक गुरुक गर्दै गइन्छ। अनि यहाँबाट ऊ त्यहाँनिर लगभग 1 किलोमिटर पर जाँदा लभ परिसकेको हुन्छ होइन, पुरै सिरिङ्ग भइसकेको हुन्छ। अनि आजभोलि पिच छ नि सर्र लान्छ फेरि। अनि अचेल फेरि यो के भन्छ अरे, केटीहरू छन्, केटाहरू डराउँछ फेरि अचेल है। तर कार चलाएर पनि केटी पटाउने भनेको मेरो दाई मात्रै, प्रेम दाई। अनि मैले सोचिरहेको थिएँ कि दाईले कसरी केटी पटाउँछ भनेर। कहाँ जानुभयो प्रेम दाई? हजुर खोइ दाई कहाँ जानुभयो? ओके एनिवे, दाईले केटी कसरी पटाउँछ भनेर सोचेको, केटीको सिट पर हुन्छ, आफू ड्राइभिङ सिटमा हुन्छ, कसरी पटाउँछ भनेको दाईले ब्रोले पुरै गियर हान्दो रहेछ नि त यसरी होइन। अनि लामो लामो हात भएको केटाहरूलाई सही हुँदो रहेछ कि गियर हान्न, एक गियर दुई गियर तिन गियरमा राखिरहनु पर्ने होइन, त्यसरी पार्दो रहेछ क्या। यो चाहिँ केटाहरूलाई टिप्स है। सले I love you, तल पनि पिरालो। यतिले मान्दिनँ म, मलाई अझै लाउड भोइस चाहिन्छ तपाईँहरूको, अझै सेक्सी अझै बोल्ड भोइस चाहिन्छ। तल पनि पिरालो, कसै केटीहरूले मन जितिरहेको छ मेरो। तल पनि पिरालो। ल यता पनि केटी नै अगाडि छ, ल केटाहरूको पनि खै। तल पनि पिरालो, चोरी खान पल्केको त्यो। अब अलिकति चेन्ज गरौँ ल, अब ढाडी बिरालो नभनौँ, सेक्सी बिरालो, सेक्सी बिरालो भनौँ है त। चोरी खान पल्केको त्यो, चोरी खान पल्केको त्यो, चोरी खान पल्केको त्यो। ओके।
अनि म सिकाउँछु नि त्यसलाई स्टेप बाई स्टेप केटी भनेको के हो भनेर। Naughty girls, I love you naughty girls. खासमा हामी केटी मान्छे नटी भएकै राम्रो देख्छ फेरि, अलिकति चुलबुले, अलिकति छुनुमुनु, होइन अलिकति नक्कली, अलिकति तडक भडक हुनुपर्छ के। कसले भने केटी मान्छे चाहिँ गम्भीर हुनुपर्छ, गम्भीर नेपाली टाइपको हुनुपर्छ भनेर है? त्यो सिकाउने संस्कारै गलत हो। अर्को चाहिँ कति बेला बढ्छ? अर्को चाहिँ उकालो चढ्दा सास बढ्छ। बेबीहरूले नि नटी नटी सोच्या हो, त्यो केटाले त स्योर हो। त्यहाँनिर केटाहरू चाहिँ ल बब्बालै लाग्यो मलाई, हुनु पनि पर्छ। फेरि केटी मान्छेको पछाडि बसेर फेरि आहा गर्यो भने त्यहाँ दिदीबहिनीहरूलाई कम्फर्टेबल हुँदैन। त्यसैले तर चिच्याउन त पाइन्छ त बाबा, हात खुट्टाहरू नचलाऊ। अनि चलाउन पर्यो भने पनि अप्पर बडी मात्रै चलाउनु, त तपाईँको त्यो कम्मरदेखि मुनिको लोवर बडीहरू चाहिँ केही नचलाउनु त्यहाँ है, अप्ठ्यारो अप्ठ्यारो हुन्छ फेरि। अनि मुखले चाहिँ जति पनि चिच्याउँदा हुन्छ ल केटा हो। मलाई थाहा छ कि कुनै कुनै सोल्टीहरू त फेरि भिडभाडको फाइदा उठाउँछ, तर ऊ त्यो केटाहरू चाहिँ डिसेन्ट नै छ। I love you. जहिले पनि एकदमै हुन्छ नि रेस्पेक्ट वुमेन्स। ल केटा हो। अनि केटा केटा भएको ठाउँमा त जति उफ्रिनुहुन्छ ल, अनि फेरि केटी केटी भएको ठाउँमा पनि केटीहरू जति उफ्रिनुहुन्छ फेरि। अनि म कुरा भन्छु, तपाईँहरूले हामी केटी मान्छेलाई मात्रै छेडछाड गर्न पाउँदैन, फेरि हामी केटी मान्छे जति छेडछाड गरे हुन्छ केटाहरूलाई, किनकि केटाहरूले चाहन्छ